होइन नि, हामी पीडित हो नि सर।
यतिखेर हामी स्वर्णलक्ष्मी सहकारीमा छौँ। स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष जीवी राई फरार छन् भनेपछि उहाँको सहकारीमा अहिले पीडितहरूको भिड छ। झन्डै 2 अरब पैसा बचतकर्ताको हिनामिना गरेर जीवी राई फरार भएपछि बचतकर्ताहरू पैसा खोज्दै, आफ्नो बचत गरेको पैसा खोज्दै यतिखेर सहकारीमा जम्मा भएका छन्। दर्शकवृन्द, तपाईँ यतिखेर देख्न सक्नुहुन्छ स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूको तर्फबाट झन्डै 300 जनाले कालीमाटी प्रहरी कार्यालयमा जाहेरी दिन जाँदैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीको गेटमा यतिखेर पीडितहरू जम्मा भएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् यतिखेर 300 भन्दा बढी पीडितहरू, सहकारीका पीडितहरू जाहेरी दिन प्रहरी कार्यालयको गेटमा उपस्थित भएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीसँग कुराकानी गर्दैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
सबै उजुरी हो यो?
हजुर, किटानी जारी झन्डै 500 जना छ होइन? 530,
500 होइन, यो यहाँ बनाए मात्रै 530, अब आउनु बाँकी त झन्डै 600 जान्छ।
530 पुग्यो, 600 जान्छन् है। ठिक छ, अब यो इन्टरभ्यू सकेपछि लगेर जाउँ है। अब हामी अब जाउँ, आउनु सबै नजाउँ है, सँगै जाउँ है। अब यो इन्टरभ्यू एउटा सकौँ। सुमनजीको एउटा इन्टरभ्यू सिद्ध्यौँ।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर सहकारी बचतकर्ताहरू, सहकारी पीडितहरू काली प्रहरी विरुद्ध कालीमाटीमा जाहेरी दर्ता गर्न आउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
सहकारी संस्था छ।
सबै जाने होइन, सबै जाने होइन,
हजुर बाहिर बस्नु, जाहेरी खोइ त्यो जाहेरी लिएर त्यो दुईजना
दुईजना अध्यक्ष हो
कानुनी सल्लाहकार अध्यक्ष गएपछि भइहाल्यो नि।
अध्यक्षले सबै कुरो जाने हुँदैन भने
हुन्छ, उहाँलाई छोडिदिउँ।
नियम कानुनले
दुईजना तिनजना जानु, अरू कोही पाँचभन्दा बढी हुँदैन, पाँचभन्दा बढी हुँदैन। तिन गइसक्यो, दुई भन्नुहोस्। अब को जाने हो? अब को को जाने?
समिति 11 जना छ, 11 जना
साथीहरू एकछिन वेट गर्नुहोस् रे है, उहाँहरू माथि गएर दर्ता गराएर आउनुहुन्छ तुरुन्तै।
दर्ता गराएर आउनुहुन्छ क्या उहाँ दुईटा जानुभयो।
एकैछिन वेट गर्नु।
म जान्छु।
अरू नभए
सर लेडिजबाट उहाँलाई पठाइदिनु ल।
लेडिजमा मै गएर सुनौला नि त, नभए लेडिजको त 36% त छ क्यारे नि त। केही गरेर महिलाहरू जानु पर्यो नि त, एकजना त जानु पर्यो नि त।
तपाईँहरूको कर्मचारी हो?
हामी
होइन नि, हामी पीडित हो नि सर।
सबै हो त पीडित।
अनि
सबै त पीडित।
होइन,
होइन, महिला तर्फबाट चाहिँ बोल्नु अलिकति बोल्नु।
महिला बोलाउन आयो सर।
महिला एकजना गइसक्नु। अहिले हजुरहरू भनेको एउटा कानुनी तरिकाले आउनु भएको छ। अब त्यसको लागि जाहेरी लिएर जानु भएको छ, गर्नुहुन्छ। अब त्यसमा चाहिँ सबै मान्छे जान नि पर्दैन, 5 जना गइसक्नु भएको।
होइन
यो यस्तो हो कि यो दुईजना र तिनजना गएर चाहिँ हुनेवाला केही पनि छैन।
हामी महिला दुईजनालाई पठाउनु न,
त्यसमा पनि अलिकति कसैले बल थपेर कुरा गरिदियो भनेदेखि कुरा मिल्न आउँछ।
हामी दुई सुन्नु न सर, सुन्नु न, हामी दुईजनालाई पठाउनु न, दुईजनालाई हामी एक दुई शब्द हाल्छु अनि आउँछु, केही पनि होइन, दुईजना मात्रै जान्छु।
अहिलेसम्म भइरहेको त्यही त हो नि। उहाँसँग हामी पनि कुरा गर्छौँ, हुन त केही पनि भएन।
अहिले यहाँ कसको लागि सुनाउने हो र?
ल यो बहिनी मात्रै एउटा पठाइदिनु, एउटा म जान्दिनँ ल।
अहिले मिल्दैन क्या
यस्तो बिना करार गर्नु न, के हामी के गर्नु आएको हो तपाईँलाई? हामी यो दुई शब्द बोल्नु आएको।
होइन, न्यायालय होइन सर, यहाँ हो नि, हामीले न्याय नपाउने ल जाउँ नि एक बेर।
यो न्यायालय नै होइन यो।
तर पनि
होइन, हाम्रो त न्यायालय नै यही हो कि पहिला सुरुवातको ढोकै भनेकै यहीँबाट हो।
हामीले उजुरी गर्ने त यही होइन र, ढोका त यो हो नि र।
यहाँबाट न्याय पायो भने त्योबाट थप्दै जाने हो कि।
दुई शब्द बोल्नु मात्र जाने हो कि?
माथि माथि घर ढोका हो नि।
सर, यसो नगर्नु, यसो नगर्नु सर, यसो पठाइदिनु सर, यो
हामी साइड लाग्दैछौँ।
हामीले हजुरहरूलाई दबाब दिने होइन कि सर। त्यहाँ
के नाम हो? नाम के नाम?
नाम लिस्टमा गएको छ त सर।
नाम के हो भन्नु न?
मेरो दिपास पीडित, अरू केही पनि होइन। हामी कुनै पोस्टमा भएको मान्छे होइन सर।
हामी बाहिरै
हामी सिर्फ पीडित हो क्या सर।
सर, त्यस्तो बिना
किनकि अब जता हेर्दा पनि त्यस्तै त छ नि होइन र, कुनै ठाउँमा पनि छैन कि गतिलो, कहीँ पनि देखेको छैन भनेपछि केही मात्रामा चाहिँ आस पलाएको हो, तर पुरै चाहिँ छैन। आर्थिक स्थिति देशमा पनि त्यस्तै छ होइन, भए पनि केही मात्रामा अलिकति चाहिँ अलिअलि छ, त्यति नै।
यो 13 लाख रुपियाँ यहाँ राख्दाखेरि घर झगडा चाहिँ कतिको भइरहेछ तपाईँहरू? किनभने यहाँ पैसा राख्नु भएको छ, कतिपयको चाहिँ छोराछोरीसँग पनि बोलचाल नभएको अवस्था छ, श्रीमान श्रीमतीको बिचमा पनि दिन प्रतिदिन झगडा भएका कुराहरू आइरहेका छन्, आत्महत्याका कुराहरू पनि आइरहेका छन्, तनाव त दिइरहेको छ नि त यसले।
यस्तो हो, हामी चाहिँ श्रीमान श्रीमती बिचको सल्लाहमै राखेको भएकोले तनाव त भित्रभित्र छँदैछ होइन। जस हामी अहिलेसम्म मुटु दह्रो गरेर बसेको छौँ, त्यस्तो ठुलो झैझगडा भएको छैन। त्यो जे भए पनि आश चाहिँ छ, आश चाहिँ पलाएको छ। केही अहिले हाम्रो जुन यो प्रोसेस भइरहेछ, रिपोर्ट गर्ने होइन, जारी दिने जुन प्रोसेस भइरहेछ, त्यसले गर्दा चाहिँ केही हदसम्म चाहिँ आउँछ कि भन्ने आश चाहिँ छ।
हस्, thank you so much.
धन्यवाद।
ओके, आउनुहोस् त उहाँसँग उहाँ अघिदेखि यहाँ उभिराख्नु भएको छ है उहाँ। होइन, ठिक छ, ठिक छ, तपाईँहरूलाई कम्फर्टेबल। यदि मास्क लगाएरै उ छ भने केही छैन, तपाईँको इच्छा हो है, यसमा चाहिँ हाम्रो भयो। होइन, यतै पर्छ त्यो बोल्दा बोल्दै।
अटोमा आएको
ल आउनु आउनु।
अलिकति ल, अलिकति यहाँनिर आउनु।
रेडी हो? रेडी। नमस्कार, हजुरको शुभ नाम?
सञ्चमाया तामाङ।
कहाँबाट आउनु भएको?
म मेरो घर सोलुखुम्बु हो।
सोलुखुम्बु हो। यो सहकारीमा चाहिँ कहाँबाट जोडिन पुग्नुभयो तपाईँ?
हामी त बौद्धबाट सर।
बौद्धबाट जोडिनु भयो। कति पैसा जम्मा गर्नु भएको छ यस सहकारीमा?
मेरो 5.5 लाख अलिक बढी छ।
5.5 लाखभन्दा बढी जम्मा गर्नुभएको छ।
हजुर, मेरो भदाको पनि छ। मेरो भदाको जम्मा 13 लाखभन्दा बढी छ।
13 लाखभन्दा बढी यहाँ जम्मा गर्नुभएको छ।
हामी फुपू भदाको गरेर अब चाहन्छु 20 लाख वारपार नै छ सर। अब अहिले
यो सञ्चालकलाई चाहिँ चिन्नुहुन्छ तपाईँहरूले?
सञ्चालक चिन्दैन सर हामी। त्यही बौद्ध त्यही दिपक सर भन्ने चाहिँ अब यसो अफिसमा आउँदाखेरि चिन्थ्यो, अहिले चाहिँ चिन्दैन। अब भेटघाट
अहिले कहाँ हुनुहुन्छ दिपक सर? उहाँ
खै कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन सर।
सम्पर्कमा हुनुहुन्न उहाँ पनि?
छैन सर, हामीले त अब फोन गर्दाखेरि फोन पनि उठाउनुहुन्न, थाहा छैन सर अहिले। अब के भन्नु त,
अब चाहिँ के सोचिराख्नु भएको छ, कसरी आन्दोलन गर्ने, तपाईँहरूले चाहिँ कसरी साथ सपोर्ट गरिराख्नु भएको छ नेपाली जनतालाई, अथवा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले साथ सपोर्ट त खै कहीँबाट नि छैन सर अहिलेसम्म। साथ सपोर्ट भएको भए हामी अहिले वर्ष दिनभन्दा बढी भइसक्यो, धाएको धाएकै छ यहाँ हामी। एउटा अब हामीलाई आस्थाको रूप भनेको यो यही अफिस कालीमाटीको अफिस मात्र हो। अब सबै ब्रान्चहरू अब बन्द गरिहाल्यो। हाम्रो बौद्धमा, हामी बौद्धमा त्यहाँ नजिक हुँदा धाउँथ्यौँ। अनि अहिले बौद्धमा अब बन्द भएको पनि सँगसँगै हो, सबै बन्द भयो। अनि अब यहाँ आउँदा पनि यहाँ पनि केही उपलब्धि छैन सर अब अहिलेसम्म। अब त्यो 20%ले दिन्छु भन्ने एउटा त्यो प्रचण्डमान भन्ने यहाँ अब सबैजना भेला भएर 6-7 महिना झुलायो सर हामीलाई, 20%ले दिन्छु भनेर। त्यो मान्छे अहिले अब हामी 6-7 महिनाभन्दा बढी पनि कुर्यौँ, तर केही पनि भएन। त्यो कहाँ अब खाएर सबै भाग्यो अरे भन्ने कुरा भइरहेको छ सर। अब त्यो केही पनि उपलब्धि भएको छैन।
त्यो पैसा चाहिँ तपाईँहरूले के काम गरेर यहाँ जम्मा गर्नुभएको थियो? किनभने सानो सानो दुःख गरेर राख्नु भएको पैसा हो, काम चाहिँ कसरी, अब त्यो पनि अलिकति खुलाइदिनुहुन्छ भने।
हजुर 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 सर। अब हामी त खाडी देशमा गएर हामी दुःख गरेर हामी कुवेत, उसमा के भन्छ लेबनान, हजुर, अनि उसमा माल्सतिर पनि गएको थियो सर।
कुन देश जानुभएको? कुवेत जानुभएको, लेबनान। कति वर्ष बस्नुभयो त्यहाँ?
बस्यो ती 3 वर्ष त्यस्तै गरेर बस्यो सर। अनि जम्मा गरेर
युवा अवस्थामा कमाएको पैसा सहकारीमा राख्नुभयो, आज त्यही सहकारीले खाएर भाग्यो।
हजुर हजुर। अनि मेरो भादा भनेको मेरो भादा अपाङ्ग हुनुहुन्छ।
अपाङ्ग हुनुहुन्छ।
हजुर, अपाङ्ग। उहाँले चाहिँ अब सानो त्यो वर्कसप पसल राख्नुभएको छ। त्यो पसल गरेर चाहिँ उसले आफ्नै शरीरको लागि उपचारको लागि राखेको पैसा हो सर त्यो। तर अहिले त्यो पैसा उसले उपचार गर्नुको लागि निकाल्नु भन्दा नि दिएको छैन सर। अनि यति दुःख गरिरहेछ, यति दुःखले गर्दाखेरि सम्झ्यो अब उपचार गर्ने बेला पैसै हुँदैन। हामी पनि यहाँ उपचार गर्ने यहाँ यी धाउँदा धाउँदा हामी पनि बिराम भइसकेको छ सर। हामी पनि सक्दो मान्छे होइन। अब हामी एकल महिला भन्दा नि हुन्छ, हामी अविवाहित हो सर।
अविवाहित।
हजुर। अनि हामीले साथ सपोर्ट दिने मान्छे अरू पनि कोही छैन।
तपाईँ
मेरो भदा अब त्यस्तो छ, अपाङ्ग मान्छे हो, उसले अब त्यसरी कमाइराख्यो। उसलाई अब प्रत्येक वर्ष चाहिँ उसको स्वास्थ्यलाई चेक गरिराख्नुपर्छ। उसको खुट्टालाई रिपिट गर्दाखेरि 20-25 लाख बढी जान्छ सर। अनि त्यस्तो पैसा उसले जमाइराखेको थियो, जमाएको बेला उसलाई चाहिएको बेला पैसा उपलब्ध भएन सर। अब त्यो सजिलो थियो, त्यसमा अब राख्दाखेरि आफूलाई चाहिएको बित्तिकै निकाल्नु मिल्ने थियो, त्यो भएर चाहिँ अब त्यहाँ राखेको सर। अहिले अब छैन, त्यो पनि अब छैन। अनि अति नै दुःख भइरहेछ, खै कहीँबाट साथ सपोर्ट भन्ने केही छैन सर। अब
कति पढ्नु भएको छ तपाईँले?
मेरो अन्डर एसएलसी हो सर।
अन्डर एसएलसी हो।
हजुर
तपाईँलाई यो देशको म नागरिक हुँ जस्तो लाग्छ कि लाग्दैन? विदेश पनि जानुभयो, विदेशमा हुने नागरिकलाई व्यवहार र यहाँको सरकारले गर्ने नागरिकलाई गर्ने कस्तो व्यवहार छ सरकारले?
हजुर। अब सरकारको खै यहाँको त के भन्नु सर, अब सरकारको अनुभव त केही छैन भनौँ सर। अहिलेसम्म हामी एकल महिला हुँदा अब यो पीडितहरू हुँदाखेरि पीडितलाई जबसम्म कसैले हेर्दैन, अहिलेसम्म अब पीडितलाई कस्तो छ के छ सरकारले केही पनि महसुस नदिएपछि सरकार छ या छैन त्यो केही पनि अनुभव भएको छैन सर हामीलाई।
दिदी, तपाईँले जम्मा गरेको पैसा कति महिनादेखि झिकाउन खोज्दै हुनुहुन्छ र तपाईँले कति महिनादेखि दिएको छैन?
अहिले भयो सर, अब 1 वर्षै पुरा भइसक्यो सर। अस्ति असार, हजुर, 1 वर्ष अब आउँदो असारमा त 2 वर्षै हुन्छ सर हामीलाई, 2 वर्ष
एक वर्ष पुरो भइसक्यो है। तपाईँ यो बिचमा यो बिचमा तपाईँ सरकारी निकायमा कुनै प्रहरीमा गएर मेरो समस्या यस्तो छ भनेर भन्नुभएको छ कि छैन?
छैन सर। हामी त अब यही आशामा अब सबैजना भेला भयो, ल दिन्छौँ हुन्छ भन्छ सर। हामी त्यो एउटा प्रचण्डमान भन्नेले चाहिँ अब हामी जसरी भए पनि भेला भएर अब यहाँको जुन सञ्चालकहरूको चाहिँ अब सम्पत्तिहरू अब ओकाटेर हुन्छ कसरी हुन्छ त्यो भेला पारेर हामी बाँड्छौँ भनेर त्यो 20%ले बाँड्छौँ भनेर भन्यो। त्यो चाहिँ हामीले 6 महिनाभन्दा बढी कुरो छ, 6 महिनापछि हुन्छ भन्ने उनीहरूले कन्फर्म गरेको थियो। अहिले त्यो मान्छे पनि छैन। अनि हामी यहाँ आउनुभएकोहरू सबैजना पीडित नै हो हामी सबैजना। अनि अहिले चाहिँ अब हामी यहाँ सबैजना मिलेर केही गरौँ न भन्ने अब सबैजनाको सल्लाह बमोजिम चाहिँ हामी अब अघि बढिराखेका छौँ। अब यसमा पनि के हो कसो हो थाहा छैन सर।
अहिले तपाईँको सञ्चालक कुनै सञ्चालकसँग सम्पर्क छ कि छैन?
हजुर हजुर, यहाँ छैन सर।
तपाईँहरू गेटमा आउने, ताला लगाएको छ, त्यो हेर्ने, फर्किने काम भइरहेको।
हजुर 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 हजुर।
हस्, धन्यवाद।
पानी पानी।
सर, यता राख।
ए हो, यहाँ।
एकदमै बलियो छ।
ल ल ल, हो, हाम्रो प्रचार गर्नु परेन, कहाँ त्यत्तिकै हुन्छ यार, पब्लिकमा हाम्रो जानु परेन।
यो बुढा के भन्ने?
ल अलि अगाडि आइदिनु यहाँ साथीहरू, सायद दुई चारजना अरू पनि पछाडि उभिदिनु भए अब अझ राम्रो हुन्थ्यो तपाईँहरू चाहिँ होइन।
ठिक छ?
मलाई चाहिँ
ल ल ल ल ल ल, नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म नन्दु तण्डुकार, यस स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको प्रेजेन्ट अहिले अध्यक्ष। म नन्दु तण्डुकार र हाम्रो सुमन खनालजी हुनुहुन्छ।
सहकारी संस्थाको अध्यक्ष, पीडितको यहाँ फेरि पीडित समितिको सङ्घर्षको अध्यक्ष।
होइन, पीडित सङ्घर्ष समितिको अध्यक्ष। हजुर,
अब यो अस्ति मात्रै एउटा यसरी नै सहकारीको अध्यक्ष चाहिँ गृहमन्त्री रवि लामिछानेलाई चाहिँ धन्यवाद ज्ञापन पत्र बुझाउन जानुभएको थियो उहाँ चाहिँ, होइन? तपाईँहरू यहाँ फेरि सङ्घर्ष गरिराख्नु भएको छ, यो भइरहेको चाहिँ खास के छ?
यो यस्तो त्यो महासङ्घले गरेको एउटा अभियान हो। महासङ्घले धेरै अभियानमा जस्तो पहिला पनि उसले मागो राखेर सङ्घर्ष गरे, कहिले हामी पनि सहभागी भइदियो त्यसमा। त्यो महासङ्घको नौबुद्धि सहमतिमा अब खास साँच्चै भन्दा सरकारले सम्बोधन नगरेको स्थिति देखिन्छ। र अन्तिममा मलाई के लाग्छ भने गृहमन्त्रीको जुन अहिले 15 गते जुन चुनाव थियो इलाममा, त्यो इलामलाई प्रभावित बनाउनुको लागि मलाई उहाँलाई महासङ्घको अध्यक्षलाई बोलाएर ल तपाईँको समस्या समाधान गर्छु भनेर जुन भन्नुभएको जस्तो हामीलाई चाहिँ आशंका छ है। हामीलाई पूर्ण विश्वास छैन त्यसमा, छैन।
विश्वास छैन। फास्ट ट्र्याकबाट सहकारीका सञ्चालकको सम्पत्ति कब्जा गरेर पनि सहकारी पीडितको पैसा दिने भनेर त मन्त्री परिषदबाट निर्णय भएको कुरा छ नि त।
ठिकै छ, यो समस्या अहिलेको होइन नि, समस्या सहकारीको यत्रो महिना यत्रो वर्ष भइसक्दाखेरि पनि सरकारको पूर्ण रूपले ध्यान नजानु अनि केही सहकारीले आफ्नो आवाज बुलन्द गर्दाखेरि त्यसलाई केही सम्बोधन गरेको जस्तो देखाउने यो सरकारको नाटकीय रूपले जुन अहिले प्रेजेन्टेसन भएको छ यसमा हामीलाई पूर्ण विश्वास छैन। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ तपाईँले सुनिहाल्नुभयो, हामी यति दुःखी छौँ, यति पीडित छौँ कि 1000 माग्न आउँदा पनि यहाँको कुनै व्यक्ति, कुनै सञ्चालक, यो कुनै मान्छेहरू भेट्दैन। यो पैसाले यति धेरै समस्या र समस्या बनाइसक्यो कि घरमा आफ्नो घर नचल्ने, बालबच्चालाई फिस तिर्न नसक्ने र यहाँसम्म कि आत्महत्या पनि गरिसकेका छन् यहाँ हाम्रा साथीहरू। कति दुःख लाग्छ भन्नु त। त्यसकारण यो सरकारले जुन कदमहरू चालेको त्यसरी पुग्दैन। हेर्नुहोस्, सरकारको संसदहरू 601 जना छन्, त्यो संसदलाई के निर्देशन गर्नु पर्यो भने सहकारीको वर्गीकरण गर्नु पर्यो क्या। कसरी वर्गीकरण गर्नु पर्यो भन्दा साँच्चीकै समस्याग्रस्त हो या होइन त्यसको पूर्ण अनुगमन हुनु पर्यो। दोस्रोमा साँच्चीकै समस्या हुनला हो भने त्यसलाई के गर्नु पर्यो र तेस्रोमा यदि समस्या छैन भने त्यसलाई सञ्चालन गर्नु पर्यो क ख गमा वर्गीकरण गरेर। हाम्रो यस स्वर्णलक्ष्मीको समस्या भन्नुपर्दाखेरि हामीले भन्नुपर्दाखेरि यहाँ तपाईँले सुन्नुभयो होला, योभन्दा पीडित बचतकर्ता पीडित
यहाँ सोह्रौँ लक्ष्मीमा पीडित भएका कति सयजना हाराहारीमा चाहिँ पीडित हुनुभएको छ, केही छ तपाईँसँग डाटा?
छ हाम्रो झन्डै झन्डै अब 28,000 छ भन्ने कुरा छ, तर अहिले 1,000देखि 1 लाखसम्म झन्डै झन्डै 22,000 जना रहेछ। त्योभन्दा माथि हाम्रो 8-9 हजार छ। यहाँको सम्पूर्ण बचत चाहिँ हाम्रो 2 अर्ब 74 करोड रुपियाँ यहाँ फसेको छ, अपचलन गरेका छन्। हेर्नुहोस्, अब यहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कुमार रम्तेललाई एउटालाई समातिया छ। नवीन अछामी यो व्यवस्थापक हो, उसले आफ्नो दिदीलाई सम्पत्ति बेचेको छ, आफन्तलाई सम्पत्ति बेचेको छ। अहिले कृषि बहुउद्देश्य सहकारी संस्थाले उहाँलाई धरोटीमा 10 लाखले छोड्छु भन्छन्। अनि यो सरकारले कसरी विश्वास गर्ने? एउटा संस्कार एउटा सहकारीमा मात्र डुबा हो, यत्रो सहकारीभित्रका पीडित वर्गहरूलाई रुवाएको छ, आँसुले पनि पोल्छ, तिनीहरूलाई शराब दिन्छ। हेर्नुहोस्, सरकार भएर कमसेकम एउटा आम नागरिकलाई स्वच्छ ढङ्गले बाँच्ने अधिकार हुँदाहुँदै पनि हामीले आज काम छोडेर, व्यवसाय छोडेर, रोएर पिएर आउँदाखेरि पनि बिचरा उहाँलाई हामीले केही पनि गर्न सक्दैनौँ। हामी पीडित अध्यक्षहरू हौँ। त्यस कारण हामीले एउटा निर्णय गरिसकेका छौँ। आज हामीले पुलिसमा गएर किटानी जाहेरी दिन्छौँ। यो जाहेरी यदि सुनाइ भएन भने यहाँहरूको जस्तो आवाज हाम्रो लागि आवाजमा आवाज बनिदिने तपाईँहरूले नै हो। हेर्नुहोस्, तपाईँहरूले नै सहयोग गर्छ अरे। यो मलाई त लाग्छ सरकार पनि यस्तो निकम्मा सरकारलाई त तपाईँले आवाज बनेर दन्काउनु पर्छ। हेर्नुहोस्, त्यसको लागि पनि तपाईँले धन्यवाद दिन चाहन्छु। हामी
र यो सञ्चालक, यो सहकारीको सञ्चालक को हो, तपाईँलाई के थाहा छ?
सञ्चालकहरू थाहा छ, किन थाहा हुनु, जस्तै जीवी राई यसको सञ्चालक भयो, अध्यक्ष भए, त्यसपछि कुमार रम्तेल भयो, इरान लामा, कविता तामाङ लगायत हामीले किटानी जाहिरमा पूर्ण रूपले हामी नाम दर्ता गरेका छौँ। हामीलाई के शङ्का छ भने गृहमन्त्री आफै सहकारीमा मिसिएको देखेको होइन के अरे नाम आइरहेछ, उहाँले न्याय दिन्छ कि दिँदैन भन्नको लागि जुन अहिले अब हामी कुनै राजनीति गर्न आएको होइन, हामी कुनै राजनीतिक कार्यकर्ता पनि होइन। हेर्नुहोस्, तर जुन गगन थापाज्यूले जुन हाम्रो संसदमा आवाज उठाइरहनु भएको छ त्यसलाई हाम्रो समर्थन छ। हेर्नुहोस्, किन भन्दाखेरि गृहमन्त्रीले गरिरहेको काममा हामीलाई त शङ्का त जसलाई पनि हुन्छ नि। त्यस कारण त्यो सङ्घर्ष के अरे समिति, छानबिन समिति बनाउनु किन अप्ठ्यारो? त्यो समिति बनायो भने त सबै त्यो दायरामा आउँछ नि। त्यस कारण त्यो बन्नु जरुरी छ। हामीले त्यसलाई पनि छिटो बनोस् भन्ने चाहना छ।